नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। बलात्कार र हत्या मुद्दाका फरार प्रतिवादी रङ्गेहात पक्राउ, अध्यादेश सबै राजनीतिक नियुक्ति खारेज गरिँदै। हावाहुरीले गाडीमाथि ढल्यो बिजुलीको पोल, के कति क्षति भयो यसबारे सब जानकारी। अर्थ मन्त्रालयबाट सुरु भयो कर्मचारीलाई 15 दिनमा तलब दिने व्यवस्था। गोर्खा काङ्ग्रेसमा विवाद, उपसभापति बस्नेतलाई स्पष्टीकरण सोधिएपछि फर्काइए कडा जवाफ। हवाई यात्रामा प्रतिबन्धित सामग्री नष्ट। मनोहरा बस्तीमा डोजरपछि सामान हटाउने चटारो, आजसम्म अनिवार्य हटाउन सूचना। वर्तमान सरकारले संसद र आफ्ना नागरिकलाई हेप्यो ढाँट्यो पनि, गगन कुमार थापा। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। सुदन गुरुङ फेरि गृहमन्त्रीमा नियुक्ति होलान् त, यसबारे आयो भर्खरै ठुलो खबर। र युएई जाँदा एउटै छापको 14,500 बुझाउन बाध्य छन् श्रमिक, मूकदर्शक बन्दै सरकार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बलात्कार र हत्या मुद्दाका एकजना फरार प्रतिवादीलाई प्रहरीले काठमाडौँको चाबेलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको गलकोट नगरपालिका 9 घर भएर नवलपरासी पूर्व बस्दै आएका 31 वर्षीय सञ्जय विक रहेका छन्। 2080 मङ्सिर 5मा तनहुँ घर भएर पोखरा बस्ने 39 वर्षीय सुकु विकलाई पोखराको होटलमा लगेर प्रतिवादीले बलात्कार गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। सो मुद्दामा कास्की जिल्ला अदालतले उनलाई जन्मकैद हुने फैसला गरेको थियो। कैद भुक्तानको लागि कारागार बसेका उनी भदौ 24मा जेनजी आन्दोलन हुँदा भागेका थिए। मङ्गलबार उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। सञ्जय विक 2082 चैत 22मा नवलपरासी पूर्व स्थित देवचुली नगरपालिका 16 स्थित टाडीकोटको लुटपाटमा पनि संलग्न भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। टाडीकोटमा 75 वर्षीय जीवनराम थनेत र 70 वर्षीय गुलाबसनिया थनेललाई कुटपिट गरेर आरोपितहरूले गहना र धनमाल लुटेका थिए। आक्रमणकारीको कुटपिटबाट जीवनराजको मृत्यु भएको थियो। सो घटनामा संलग्नको आशंकामा उनलाई थप अनुसन्धानको लागि नवलपरासी पूर्वमा पठाइएको एसपी कार्कीले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले राजनीतिक प्रकृतिका सबै नियुक्तिहरू खारेज गर्ने व्यवस्थासहितको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश ल्याउने निर्णय गर्दै सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको हो। यो अध्यादेश सार्वजनिक निकायमा राजनीतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूलाई पदमुक्त गर्ने उद्देश्यले ल्याइएको हो। प्रधानमन्त्रीको सचिवालयद्वारा प्रेषित नोटमा छ। राष्ट्रपति समक्ष सिफारिस अध्यादेशले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शक र प्रतिष्ठात्मक बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्य रहेको उल्लेख गरिएको छ। संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पनि जारी गर्ने सिफारिस गरिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने, यस प्रकृतिका संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत रकम फिर्ताका लागि चक्रे राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू यस अध्यादेशमा रहेका छन्। यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्ने सिफारिस गरिएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले कर्मचारीहरूलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको छ। पाइलट परियोजनाको रूपमा उक्त कार्य बुधबारदेखि कार्यान्वयनमा ल्याएको अर्थ मन्त्रालयले जनाएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्यको शुभारम्भ गर्नुभएको हो। महालेखा नियन्त्रक कार्यालयको कर्मचारीहरूलाई तलब प्रविष्ट गर्ने प्रणाली computerised government accounting system सिगास मार्फत कोष तथा लेखा नियन्त्रक कार्यक्रममा भुक्तानी आदेश पठाई अर्थमन्त्री वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गरेका हुन्। अर्थमन्त्रीको सो आदेशसँगै अर्थ मन्त्रालयका कर्मचारीहरूले वैशाख महिनाको पहिलो अर्धमासिक 15 दिन तलब प्राप्त गरेका छन्। 15 दिनमै तलब भुक्तानी कार्यको शुभारम्भ गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र चलायमान बनाउन सरकारले यस्तो निर्णय गरेको बताएका छन्। 15 दिनमा तलब दिँदा बजार चलायमान हुन्छ, उपभोग र माग दुवै बढ्छ, अर्थमन्त्री वाग्लेले भने। यो पाइलट परियोजनाको रूपमा सङ्घीय निजामती कर्मचारीमा लागू गरिएको हो। बिस्तारै सरकारी वेतनधारी सबैले यो सुविधा पाउनुहुन्छ। उनले मन्त्रालयले निर्णय गरेको 11 दिनमै प्राविधिक तयारी पूरा गरेर 15 दिनमै तलब दिन मेहनत गरेको भन्दै महालेखा नियन्त्रक कार्यालयहरूलाई धन्यवाद दिएका छन्। त्यस्तै दर्शकवृन्द, नेपालमा भएको जेनजी आन्दोलनपछि संयुक्त अरब इमिरेट्स युएईले नेपाली श्रमिकहरू प्रत्यक्ष रूपमा प्रभावित बन्ने गरी लागू गरेको नयाँ व्यवस्था अव्यावहारिक भएको सरकारवालाले गुनासो गर्दै आएका छन्। तर सरकारले लामो समयसम्म समस्या समाधान गर्न पहल नगर्दा अझै पनि नेपाली श्रमिक युएई जानका लागि प्रहरी प्रतिवेदन रिपोर्ट प्रमाणीकरणका नाममा भिएफएस सेन्टरलाई अतिरिक्त करिब 14,005,353 दिराम रुपियाँ तिर्न बाध्य भएका छन्। भिएफएन मोटाउने गरी असुल गरिएको यो रकम खारेज गरिनुपर्ने श्रमिक र व्यवसायीहरूले समेत माग गर्दै आएपछि लामो समयसम्म समस्या समाधान हुन नसकेको हो। 2025 डिसेम्बर 4 पछि प्रहरी रिपोर्टलाई भिएफएम मार्फत युएई दूतावासबाट प्रमाणीकरण गराउनुपर्ने बाध्यात्मक व्यवस्था लागू गरिएको थियो। खास गरी नेपालमा जेनजी आन्दोलनपछि धेरै कैदीबन्दी भागेको लगायतका कारण देखाउँदै युएईले एकाएक भिसामा कडा नीति लिएको थियो। जसअनुसार सुरक्षा संवेदनशीलता देखाउँदै युएईले सुरुमा नेपालीलाई भिजिट र वर्किङ भिसा नै रोकेको थियो। तर सरकारले कूटनीतिक पहलबाट सहजीकरण गरे पनि श्रमिक भिसा प्रक्रियामा भने परराष्ट्र मन्त्रालयको छापलाई मात्र विश्वास गर्न छाडेर आफ्नै दूतावासको प्रमाणीकरण अनिवार्य गरेको थियो। जेनजी आन्दोलनको अवस्थापछि मुलुक सामान्य अवस्थामा फर्किसकेपछि प्रहरी रिपोर्ट प्रमाणीकरण गराउनुपर्ने विषय भने कायमै राखिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।